छैन।
पार्टी खोल्ने आश्चर्य नमान्दा हुन्छ होइन?
जिन्दगीमा हुने कुरालाई आश्चर्य नमाने हुन्छ क्या।
दुर्गा प्रसाईको टिप्पणी सुन्नु भएको छ तपाईँले? दुर्गा प्रसाईको टिप्पणी तपाईँलाई चाहिँ अनुहारभन्दा ठुलो चस्मा लाउनुहुन्छ र के?
प्रतिक्रिया त
केही त दिनु न। सभापतिज्यू, यो जस्तै आज बादलको प्रतिक्रिया त्योलाई कसरी लिनु भएको छ हजुरले?
मैले अहिले हेर्न पाएको छैन प्रतिक्रिया त अलि।
उहाँले चाहिँ अस्थिर गठजोड भन्नुभएको छ राजसभाको।
त्यो उहाँले भनेको कुरामा उहाँले जवाफ, मैले किन जवाफ दिनु पर्यो?
पुरानैको कपी गरे जस्तो आएको हुनाले कर्मकाण्डी भने हो मैले।
तपाईँहरूको कपी गर्यो भन्न खोज्नु भयो?
ल अब यहाँ भाइले
ल बहिष्कार गर।
यस्तो फजुल खर्च गर्नुहुन्न भन्ने हो।
प्रतिक्रिया त दिनुभएको भए हुन्थ्यो त हजुरले अलिक।
निदाउने
सदनमा सुत्न आउनु भयो होला भने घरमा सुत्न पाइँदैन।
पहिलाकोले घर घर निदाएको चाहिँ बिर्सिनु भयो।
त्यही त तपाईँहरूले सोधे त।
सभापति रवि लामिछाने अहिले यो सङ्घीय संसदको यो बैठकबाट निस्किनु भएको छ। सभापतिज्यू, यो जस्तै आज बादलको प्रतिक्रिया त्योलाई कसरी लिनु भएको छ हजुरले?
मैले अहिले हेर्न पाएको छैन प्रतिक्रिया त अलि।
उहाँले चाहिँ अस्थिर गठजोड भन्नुभएको छ राजसभाको।
त्यो उहाँले भनेको कुरामा उहाँले जवाफ, मैले किन जवाफ दिनु पर्यो?
सरकारले राजसभाले एउटा पनि गृहमन्त्री नपाएको नियुक्ति गर्नलाई।
होइन होइन,
तपाईँहरूले त शब्द हटाउनु भन्नुभयो नि त, बादलजीको शब्द हटाउनु भन्नुभयो नि।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बाहिरिनु भएको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु।
थोरै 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 थोरै
होइन, थोरै थोरै।
यो अगाडि ठुलै क्रमभङ्ग गरेर धेरै नयाँ कुरा ल्याउला भनेको पुरानैको कपी गरे जस्तो आएको हुनाले कर्मकाण्डी भने हो मैले।
तपाईँहरूको कपी गर्यो भन्न खोज्नु भयो? अनि तपाईँहरूले ल्याउनु भएको नीति तथा कार्यक्रम ल्याउँदा त खुसी हुनुपर्ने त।
खुसी भएरै निस्किनु भयो।
कस्तो लाग्यो
मान्छे नमस्कार।
कस्तो लाग्यो?
आज त खाइसक्यौँ, अब तपाईँको एन्सरको पर्खाइमा छौँ हामी।
कस्तो लाग्यो?
हजुर।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो नीति तथा कार्यक्रम?
बसेर बसेर कुराकानी गरौँ।
कता बस्ने? भुइँमै बस्ने?
प्रतिक्रिया त दिनु न,
अब यहाँ म तपाईँहरूलाई सबैलाई भन्न चाहन्छु, अब तपाईँले यसरी छेलेपछि म कहाँबाट जाने बाटो चाहिँ हेर्नु न।
प्रतिक्रिया चाहिँ दिनुभएको भए हुन्थ्यो। मानिज्यू, तपाईँले भन्नु, प्रेसिडेन्ट कार्यक्रम बहिष्कार गर्नुभयो, किन बहिष्कार गर्नुभयो भन्नु?
सान्दर्भिक ल अब यहाँ भाइले
ल बहिष्कार गर।
यस्तो फजुल खर्च गर्नुहुन्न भन्ने हो।
प्रतिक्रिया त दिनुभएको भए हुन्थ्यो त हजुरले अलिकति त।
होइन, ठिक छ।
प्रशिक्षण लिइसक्नु भयो तपाईँले, तालिम नचाहिया हो। मान्छे हो, नमस्कार। तपाईँले चाहिँ रेकर्डबाट हटाउनुपर्छ भन्दै हुनुहुन्थ्यो बादलले बोलेको कुरा के हो, अलिक रोकेर भनौँ न सर।
होइन, उहाँले बोल्दै गर्दाखेरि केही अभिव्यक्तिहरू जुन संसदीय मर्यादा, संसदीय गरिमा भन्दा विपरीत गएर चाहिँ उहाँले बोल्नु भएको थियो। त्यो बोलेका कुराहरूलाई चाहिँ
भित्र सबै कुरा राखिसक्नु भएको थियो। के के थियो ठ्याक्कै उहाँले चाहिँ मर्यादा विपरीत राख्नु भएको कुरा चाहिँ के थियो?
होइन, मैले अघि पनि भनिहालेँ, उहाँले जुन एउटा चाहिँ संसदको मर्यादा गरिमा, एउटा चाहिँ सार्वभौम संसद जुन छ, एउटा आम मतदाता, सार्वभौम मतदाताहरूले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूलाई उहाँले चाहिँ एउटा अराजक समूह भन्ने जस्ता प्रतिक्रियाहरू दिनुभएको थियो। लगायतका तपाईँहरूले पनि लाइभमा हेर्न सक्नुहुन्छ उहाँले दिएका प्रतिक्रियाहरू। एउटा जुन हिसाबले संसद चल्नु पर्थ्यो, संसदभित्र जुन गरिमा राखेर चाहिँ शब्दहरू चयन हुनुपर्थ्यो, त्यो नभएको कारणले गर्दाखेरि नियम आपत्ति गरेको।
तर उहाँ चाहिँ बाहिर आउँदै गर्दा के भन्नुभएको छ भने मैले चाहिँ मर्यादा विपरीत केही पनि बोलेको छैन भन्नुभएको छ उहाँले। तपाईँले कसरी विपरीत भयो भन्दै हुनुहुन्छ?
त्यसमा सभामुखज्यूको ध्यान आकर्षण भएको छ। सभामुखज्यूले त्यो विषयमा एउटा केही न केही निर्णय लिनुहुन्छ होला। हस्, धन्यवाद।
तपाईँहरू संसदमा हुनुहुन्छ, तपाईँहरूका संसद
तपाईँ पनि पार्टी खोल्नुहुन्छ कि भन्ने आशंका रह्यो क्या यहाँ?
शङ्का लाग्यो है।
हो नि, हामीलाई त ठुलो आशंका रह्यो।
अब त आशंका अब भोलि भविष्यले बताउला।
महावीर पुनको नेतृत्वमा नयाँ पार्टी नखोल्ला भन्न सकिन्न भन्ने हो क्या?
सकिन्न, सकिन्न, जिन्दगीको केही भर छैन। हेर्नुहोस्, महावीर पुन सांसद हुन्छ भन्ने कसैले ठानेको थियो? महावीर पुन मन्त्री हुन्छ भन्ने कसैले ठानेको थियो? महावीर पुनले किताब बेचेर हिँड्छ भन्ने कसैले सोचेको थियो? कसैले जिन्दगीमा के हुन्छ भन्ने कुरा केही थाहा छैन।
पार्टी खोल्ने आश्चर्य नमान्दा हुन्छ होइन?
जिन्दगीमा हुने कुरालाई आश्चर्य नमाने हुन्छ क्या। तर चाहिँ म खोल्दिनँ अहिलेसम्म।
जहाँ चाहिँ त्यो
चुनाव पनि लड्दिनँ भन्दै हुनुहुन्थ्यो, लड्नुभयो, अब खोल्दिनँ भन्दै हुनुहुन्छ, खोल्नुहुन्छ।
अन्तिम अवस्था, कुनै पनि निर्णय म अन्तिम अवस्थामा गर्छु। अन्तिम अवस्थामा जस्तो म चुनाव लड्ने काम पनि मैले भनिरहेको छु, चुनावमा नाम दर्ता गर्ने मितिको 40 घन्टा अगाडि मैले निर्णय गरेको हो।
मान्यज्यू, आज तपाईँले रोस्टमबाटै माफी माग्नु भएछ, हिजो कुन मकसदमा चाहिँ त्यो स्ट्याटस लेख्नुभयो?
कहाँ माफी मागेँ?
तपाईँले माफ चाहन्छु त भन्नुभएको छ त, त्यो भिडियो आइसकेको छ।
यसो भने नि मैले श्राप दिएको थिएँ, ल रिस उठेकोले माफी गर्नु होला, होइन बनायो भने म श्राप फिर्ता लिन्छु भनेको छु।
होइन नयाँ होइन, त्यो श्राप चाहिँ कसलाई हो? प्रधानमन्त्रीलाई हो?
सबै नेतालाई, एउटालाई पनि होइन। यो रासोपाले हामीलाई भनेर नठान्नु होला, सबै पार्टीको नेताहरूले अहिलेसम्म कुन पार्टीको नेताले विज्ञान प्रविधिको लागि अनि अनुसन्धान गर्नुपर्छ, नवप्रवर्तन गर्नुपर्छ भनेर कुन पार्टीको नेता बोलेको छ, कुन पार्टीकोले गरेको छ? त्यस कारणले कुनै एउटा व्यक्ति विशेष, पार्टी विशेषलाई भनेर चाहिँ घोज्नको लागि मैले त्यो भनेको होइन। सबै नेता, चाहे नयाँ नेता होस्, भर्खर युवा नेता होस्, बुढा नेता होस्, अब जस्तो सुकै नेता होस्, सबैलाई मैले हानेको हो त्यो।
तपाईँको लागि माननीयज्यू जुन जोगी आए पनि कानै चिरेका जस्तो भयो होइन तपाईँको लागि?
होइन, अहिले भन्न सक्दैन, हेरौँ न, हेरौँ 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 हेर्नुपर्छ।
जस्तो कि माननीयज्यू, तपाईँले विज्ञान प्रविधिको क्षेत्रभन्दा बाहिर गएर हेर्नुपर्दा नीति तथा कार्यक्रमलाई कसरी हेर्नु भएको छ? के आशाजनक छ?
होइन, नीति तथा कार्यक्रमको सबै कुराहरू मैले चाहिँ के अरे बुझ्दा पनि बुझ्दैन होइन। म चाहिँ अब केही कुराहरू बुझौँला, केही कुराहरू नबुझौँला, आफ्नो फिल्डको कुराहरू बुझ्छु होइन। तर त्यो नीति तथा कार्यक्रममा मैले अरू त खोजिनँ, सबै कति हो 46 पेजको कतिवटाको छ होइन। विज्ञान भन्ने एउटा शब्द छैन।
तर सरकारले यो पटक सुशासनमा काम गर्ने अरे के मान्यज्यू?
विज्ञान भन्ने शब्द म त विज्ञानको मान्छे भएको हुनाले त्यही भएर त्यो विज्ञान भन्ने शब्दले कसको के खाइदिएको छ?
त्यही भएर हिजो तपाईँकोबाट तात्तियो।
तर आइटीमा त व्यापकै क्रान्ति भएको छ अरे त नयाँ नीति तथा कार्यक्रममा।
ल ल भन। होइन, IT भनेको त विज्ञानको एउटा शाखा हो क्या, विज्ञानको एउटा शाखा हो।
विज्ञानसँग जोडिएको
विज्ञानको एउटा शाखाको विकास गरेर देशको सबै विकास हुन्छ
यहाँले दिएको श्राप फिर्ता लिनुभयो भन्ने छ मान्यज्यू, के हो?
होइन? त्यो मन्त्रालय गठन गर्यो भने फिर्ता लिन।
अनि श्राप लाग्छ कि लाग्दैन?
अब त्यो त
अब स्वर्ग नर्कका कुरा गर्नुभयो मान्यज्यूले।
अब पितृको हिसाबले भन्ने हो भने म 72 वर्षको बुढोले दिएको सराप हो, खै लाग्छ कि लाग्दैन लाग्छ।
भन्ने कुराहरू राख्न चाहन्छु।
अनि
आज उहाँ अहिले हस्पिटलाइज हुनुभएको छ कि?
आज नीति तथा कार्यक्रममा केही छलफल भयो भएन?
ए आज होइन, भोलि हो नि, भोलि संशोधन।
भोलि
यो जस्तो नीति तथा
मान्यजी, जस्तो तपाईँ पूर्व
अलिअलि
कार्यक्रम चाहिँ
सभामुख पनि, पूर्व उपसभामुख पनि,
आज उसले आज हाम्रो पूर्व प्रधानमन्त्रीले पनि भन्नुभएको छ त्यसको। अब भोलि अझै हाम्रो चाहिँ पुरै छलफल हुन्छ।
अनि तपाईँ भन्नु न,
यो नीति तथा कार्यक्रम
सदनलाई सरकारले नियन्त्रणमा राख्यो भन्ने खालको आलोचना छ
तपाईँ उपसभामुख भइसके
ए
प्रतिपक्षबाट, त्यसलाई तपाईँहरूले कसरी लिनु भएको छ? तपाईँ त पूर्व उपसभामुख पनि, सरकारले सदनलाई आफ्नो क्याप्चरमा राख्यो, कब्जामा राख्यो, त्यसलाई चाहिँ नियन्त्रण गर्यो, त्यसलाई छल्यो भन्ने छ।
हजुर, के खोइ अब बोल्न त दिइरहेछ नि, पूर्व प्रधानमन्त्रीले त्यति लामोसम्म बोल्नु भएको छ त, सबै राख्नु भएको छ। अब यसरी नै त हो सदन भनेकै के अरे प्रतिपक्षी र सरकारले एकअर्काले, सरकारले पनि आफूले राम्रो गरिरहेको छैन भने सुधार्नु पर्यो, प्रतिपक्षीले पनि देखेको कुराहरूलाई राम्रो स्टडी गरेर जुन भन्नुभएको छ उहाँको प्रस्तुति चाहिँ ठिकै होला र यसलाई पनि सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु।
तपाईँ त उपसभामुख भइसकेको मान्छे, प्रधानमन्त्रीको विषयमा हिजो विभिन्न आलोचना भए ड्रेसका विषयमा लिएर, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर।
उहाँले त्यसलाई चाहिँ मर्यादा पालन गर्नुभयो वा गर्नु भएन, त्यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब प्रोटोकल त सबैले मान्नै पर्छ त्यो। अब कोही बेला अब मलाई चाहिँ अब बिमारी हुनु भयो कि के भयो त्यो पनि मलाई राम्रो थाहा छैन, थाहा नभएको कुरालाई त्यसरी पनि हेर्न भएन। अहिले चाहिँ नयाँ जेएनजीको ऊ भएपछि कतिवटा कुरा चाहिँ नयाँ परिवर्तन भन्ने शब्द यहाँले सुन्नुभएको छ नि, परिवर्तनमा कतिवटा कुराहरू अब हामीले यस्तै हुनुपर्छ भन्ने पनि छैन, चेन्ज पनि अब जस्तो बिमारी हुन सक्नुहुन्छ अथवा कुनै अर्जेन्ट केही भएर जान पनि सक्नु भएको हुन्छ, वा टोइलेट पनि जानु भएको हुनसक्छ।
ड्रेसको विषयमा चाहिँ लिएर।
अब ड्रेसको चाहिँ अब यस्तो हो कि अब ड्रेसमा अब यही नै लाउनुपर्छ भन्ने त छैन कि त पहिल्यैदेखि हुनु पऱ्यो, हिजोको मात्रै कुरा होइन। कालो त जहिले
राष्ट्रिय पोसाक लाउनुपर्छ भन्ने त छ नि मान्यज्यू, यो विशेष दिन राष्ट्रिय पोसाक लाउनुपर्छ।
अब राष्ट्रिय पोसाकमा चाहिँ अब सुरुदेखि नै कि त पुरै स्ट्रिक्टली हुनुपर्थ्यो जस्तो लाग्छ। कालो कोट त जसले पनि लगाइराख्नु भएको छ।
होइन,
अब पिएमले चाहिँ होइन, तर अब बचाउ होइन, हाम्रै पूर्व प्रधानमन्त्री के अरे प्रचण्ड मान्यज्यूले पनि सुटै लाएर आउनुहुन्थ्यो होइन।
तपाईँहरू चाहिँ यो बचाउमा कहिलेसम्म लाग्ने के?
कोही कोही बेला दौरा सुरुवाल लाउँथ्यो कि म चाहिँ के भन्छु भने कि त लाउँदै हुनु, सबैले दौरा सुरुवाल कम्पलसरी गर्नु पर्यो होइन, स्ट्रिक्ट गर्नु पर्यो। अनि कम्प्लेन गर्नुलाई मात्रै दौरा सुरुवाल लाएन यो दिनमा फर्मल, सधैँ फर्मल हो, हामी सदनमा आउँदा कि त सधैँ फर्मल हुनु पर्यो। के अरे अब जस्तो हाम्रो अहिलेको उपसभामुखले सुट लाएर आउनुभएको थियो, म साडी लाएर आउँथेँ, कि त साडी नै लगाऊ, यो साडी पनि हाम्रो राष्ट्रिय पोसाक हो भनेर मान्न पर्यो।
कुन आधारले भने इन्डियामा पनि साडी लाउँछ होइन। म चाहिँ त्यो भन्न चाहन्छु कि त स्ट्रिक्टली यो हाम्रो राष्ट्रिय पोसाक हो भनेर स्ट्रिक्टली सबैले फलो गर्नु पर्यो, नभए त्यसलाई चाहिँ एउटा विवादको रूपमा नलैजाउँ भन्न चाहन्छु म।
मान्यज्यू, तपाईँहरूले ती दुई दिन दुईचोटि तपाईँहरूले अनुशासन सिक्नु भएको छ, मर्यादा सिक्नु भएको थियो, तर हिजो अर्थमन्त्री त निदाउनु भएछ त।
अनि निन्द्रा त अब लागिहाल्छ नि मान्छे, रातभरि अब बजेट बनाउनु पर्छ, निन्द्रा लाग्दैन
होइन,
सदनमा अरू
होइन?
सदनमा अलिकति राम्रो
निदाउँदा
होइन,
देखियो,
चाहिँ तपाईँहरू आलोचना गर्ने, तपाईँहरूलाई मात्रै निन्द्रा लाग्दो रहेछ।
त्यही त यता तपाईँहरू एउटा कुरा नि, निन्द्रा त पहिलाको अर्थमन्त्री पनि निदाउनु भएको थियो।
तर यो त नहुनु पर्थ्यो होइन भन्ने।
अनि होइन, मान्छे काम गर्दै गर्दाखेरि निदाउँछन्, मैले प्रोटेक्सन गरे होइन कि निदाउने।
तपाईँहरू सदनमा सुत्न आउनु भएको हो र भने घरमा सुत्न पाइँदैन।
पहिलाकोले घर घर निदाएको चाहिँ बिर्सिनु भयो।
त्यही त तपाईँहरूलाई सोधे त।
सरकारका तर्फबाट जुन व्यवहार भयो, खास गरी प्रधानमन्त्रीबाट जुन प्रकारको व्यवहार भयो, जुन प्रकारका गतिविधि र एक प्रकारको भन्दा हरकत भयो, त्यसले पनि के पुष्टि गर्छ भने यो नीति तथा कार्यक्रम सरकारलाई जसले कार्यक्रम ल्यायो उसलाई नै चित्त बुझिया छैन, उसैले त्यो कुरा चाहिँ पुरै सुन्न सक्ने, हेर्न सक्ने, त्यसलाई चाहिँ मनन गर्न सक्ने ठाउँमा छैन भने प्रतिपक्ष र नेपाली जनताले त त्यसलाई आत्मसात गर्न सक्ने र त्यसबाट लाभान्वित हुने, त्यसबाट आशा गर्न सकिने ठाउँ छैन। दुई तिनवटा कुरा तपाईँहरूलाई म स्पष्ट पार्छु। पहिलो कुरा त यो चाहिँ कार्यक्रममा कुनै नयाँपन छैन। पुरानो 80, 81, 82 सालका नीति कार्यक्रमहरू यहाँहरूले पल्टाएर हेर्नुभयो भने 80 देखि 90% त्यही पुराना नीति तथा कार्यक्रमहरूलाई कपी पेस्ट गरिदिएको छ, ल्याइएको छ भन्दा त्यस कारणले यो पुरानोको निरन्तरता छ, कर्मकाण्डी छ होइन। यतिखेर चाहिँ रासोपा जुन ढङ्गले जनमतका साथ झन्डै झन्डै दुई तिहाई जनमतका साथ संसदमा उभिया छ, संसदमा प्रस्तुत छ, नेपाली जनताको आशा बहुत धेरै छ होइन, धेरै ठुलो अपेक्षा छ, विश्वास पनि थियो। तर त्यो विश्वास, अपेक्षा, आशा र त्यो जुन जनमतको चाहिँ लाई न्याय हुने गरी त्यसलाई चाहिँ एड्रेस गर्ने गरिकन नीति तथा कार्यक्रम आउन सकेका छैन। र केही केही 8-10% जो नयाँ ल्याउन खोजिया छ, जो 8-10% मैले अघि पनि भने धेरैजसो त पुरानैको निरन्तरता छ, 80-90%, 8-10% नयाँ पनि अव्यवहारिक होइन, एकदम चाहिँ कार्यान्वयनमा चुनौती, एकदम त्यो सपनाको चाहिँ एकदम ठुलो देखाएको, तर त्यो चाहिँ वास्तविक हाम्रो स्रोत साधनले हाम्रो चाहिँ अहिलेको अवस्थाले त्यसलाई एड्रेस गर्न सकिने स्थिति छैन। त्यस कारण त्यो हचुवा त्यो अध्ययन नगरिकन ल्याएको कुरा छ
तपाईँहरूले नि विगतमा ल्याउनु भएको नीति तथा कार्यक्रम सरकारले ल्यायो भनेर खुसी हुनुपर्ने नि त, किन विरोध गर्नुभयो तपाईँहरू?
खुसी हुनुपर्ने हो नि त फेरि तपाईँ त
होइन। त्यो त
तपाईँहरू एकातिर विरोध गर्ने अर्कोतिर यो त
खुसी हुनुपर्ने हो नि।
विरोध यसलाई यसो बुझ्नु न, विरोध र समर्थनको कुरा होइन नि।
भएन नि त, किन विरोध गर्नुभयो?
तपाईँले कस्तो ल्यायो कस्तो लाग्यो भन्नु, मैले ल्याएको कुरा गरेँ। विरोध गर्ने या समर्थन गर्ने त हामी गर्दैछौँ नि।
त्यसो भए त उत्कृष्ट ल्यायो, पहिला हामीले ल्याउने यस्तै ल्याएछ भनेर भनिदिनु नि त मान्यज्यू।
हामीले के जस्ताको त्यस्तै छ। यो बेलामा पनि यत्रो चाहिँ मान्छेले बलिदान गरेका छन्, यत्रो चाहिँ परिवर्तन भएको छ, यस्तो बेलामा जस्ताको त्यस्तैलाई स्वीकारेर जाने कुरा हो र? होइन नि, होइन। हामी पनि त नयाँ छौँ नि संसदमा, सबै जनमत लिएर आएका छन् नि। यस्तो बेलामा पक्कै पनि जुन अहिलेको अवस्था छ, यो अवस्थालाई माथि उठाउनका निमित्त नेपाली जनताको समृद्धिको चाहनालाई, विकास निर्माणको चाहनालाई होइन, जुन प्रकारका अहिले असमानता छन्, विभेद छन्, विकासको चाहिँ जुन प्रकारको पछौटेपन छ, गरिबी छ, यो कुराको अन्त्य गर्ने नेपाली जनताको चाहना हो नि त। यसलाई एड्रेस गर्ने गरी सरकारले नीति कार्यक्रम ल्याउनुपर्छ र त्यसलाई त्यो ल्याउनुपर्छ भन्दा हामीले भन्दा के भन्ने अन्यथा भएर त्यो त हाम्रो अपेक्षामा मात्र होइन, जनताको अपेक्षा बोल्ने हो नि त हामी प्रतिपक्षमा हुँदा। त्यस कारण
ल्याउनुपर्छ मात्रै भन्नुभयो भने यो चाहिँ पूर्णतया खारेज गर्नुपर्छ भनेर तपाईँको नेताले भन्नुभयो।
पुनर्लेखन गर्नुपर्छ, जस्ताको त्यस्तै लगेर जानु हुँदैन। यत्रो चाहिँ क्रान्तिकारी कुराकानी गर्ने मानव
पुनर्लेखनको कुरै आएन क्या, खारेज गर्ने कुरा आयो।
आकाशै चाहिँ छुलासरी चाहिँ जनमत ल्याउने त्यो खालको चाहिँ सपना बाँड्ने होइन, आकाशैको तारै झार्न सकिन्छ भनेर हिजो सपना बाँड्ने अनि आज हात्यो हात्यो फुस्सा हुने कुराको के अर्थ हुन्छ र? त्यसकारण
रामबहादुर थापा बादलले आज संसदमा आगो ओकल्नुभयो रासोपाप्रति।
आगो उकाल्नु भएको छैन,
सधैँ सधैँ यसै गरी बोल्ने हो र बादल?
आगो उकाल्नु भएको छैन। एउटा प्रतिपक्षी दलको नेताले होइन सत्ता पक्षका अथवा सरकारको आलोचना गर्ने कुरा, उसलाई चाहिँ सही मार्गमा हिँडाउने कुरा, उसले गरेका कमी कमजोरीहरू चाहिँ सही ढङ्गले देखाइदिने कुरा, त्यो त हाम्रो कर्तव्य र दायित्व पनि हो नि।
बादलले पानी पार्नु पर्ने आगो लाग्यो।
त्यसकारण
त्यहाँ तुरुन्तै त्यहाँ संसदीय अमर्यादित भाषा बोलियो भन्ने छ नि त।
यसलाई आगो पानीसँग भन्दा पनि सरकारलाई सही दिशामा हिँडाउनका निमित्त, सरकारलाई सही मार्गमा लैजानका निमित्त एउटा गरेको मार्गदर्शन मात्रै हो। त्यसलाई आगोको रूपमा अन्यथा रूपमा बुझ्नु हुँदैन।
तपाईँहरूले पूर्व पार्टी अध्यक्षले भने जस्तै अब निम्छरो प्रतिपक्षमा हुनुहुन्छ, के ट्र्याकमा हिँडाउनुहुन्छ र? नीति तथा कार्यक्रममाथि एक दिनमा छलफल गरेर पारित हुँदैछ, तपाईँहरू हेरेर ताली बजाउनु त हो।
तपाईँको कुरा तपाईँले खण्डन गर्नुभयो नि। एकछिन अगाडि आगो उकेल्नु भन्नुभयो, एकछिनपछि निम्छरो भन्नुभयो, अनि आगो निम्छरो हुन्छ त होइन। त्यसो होइन, यो के बुझौँ भने हामी निम्छरो पनि होइनौँ, हामी आगो पनि होइनौँ, हामी रचनात्मक प्रतिपक्षी भएर अगाडि बढ्न चाहन्छौँ। त्यसकारण जतिखेर जे आवश्यकता, जे भूमिकाको आवश्यकता पर्छ, हामी त्यो भूमिका संसदमा निर्वाह गर्छौँ। धन्यवाद छ है त। Thank you so much, thank you.
Durga प्रसाईको टिप्पणी सुन्नु भएको छ तपाईँले? दुर्गा प्रसाईको टिप्पणी तपाईँलाई चाहिँ अनुहारभन्दा ठुलो चस्मा लाउनुहुन्छ र के?
केही प्रतिक्रिया त दिनु न मान्यज्यू।
यो यार।
केही त दिनु न। ल, दुर्गा प्रसाईलाई के छ तपाईँको जवाब?
धेरै माथि चढ्नुभयो कि मान्यज्यू? ल अब त धेरै भेला भइयो मान्यज्यू, के बताउनुहोस् न।
अब दुर्गा प्रसाईलाई टिप्पणी गर्नु पर्यो क्या तपाईँले खासमा?
सबै उता दुईजनालाई नै आउन दिनुहोस्। भित्र यत्रो घाम पानी खाएर थोरै धेरै तातो गरौँ।
ल ल ल ल हाम्रो दाइ रेडियो
धेरै धेरै माथि भयो।
हो ल ल
भयो।
जुम गर्न मिल्छ नि साथीहरू, एक स्टेप एक तला एक तला चाहिँ माथि
सबै यसो ल सुनाउ त, एउटा दुईवटा क्वेसन सुनाउ त, त्यो व्यक्तिगत क्वेसन भन्दा पनि
दुर्गा प्रसाईले के छ त यहाँको? अब
होइन, अब त्यस्तो व्यक्तिगत रूपमा नजाउँ, अब त्यो ठिक छ मान्छेलाई चाहिँ
आज प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गर्ने कुरा प्रतिपक्षी दलका नेताले निकाल्नु भएछ कि त्यस्तो अवस्था आएको हो? प्रधानमन्त्री हिजो बिरामी भएर निक्लिनु भएको के हो त्यो?
होइन, अब यो हिजै पनि हामीले पनि भनेका छौँ, हिजो पनि केही यो व्यक्तिगत कुराहरू हो, केही सामान्य वासरुम जानु पर्ला होइन, कम्तीमा भित्र बाहिर गर्ने कुरालाई यति ठुलो चाहिँ गराउन चाहिँ हुँदैन। यो सामान्य प्रक्रिया हो, यो एउटा ठिक छ यसमा, ठिक ठिक होइन, उहाँहरूले उठाउने कुरा ठिक छ, उहाँहरूले भन्ने कुरा, तर सामान्यतया यी कम्तीमा फेरि पनि भनियो, कम्तीमा बाथरुम जाने कुरालाई, वासरुम जाने कुरालाई, भित्र बाहिर गर्ने कुरालाई चाहिँ यति ठुलो रूपमा लिनुपर्छ भन्ने जस्तो चाहिँ
प्रमुख प्रतिपक्षले उठाएपछि त यो कुराको त जवाफदेहिता हुनुपर्यो नि सत्ता पक्ष सरकारबाट।
एउटा शङ्काको विषय यहाँनिर के भयो भने उहाँका प्रमुख सल्लाहकारले नै एउटा स्ट्याटस लेखिसके पछाडि उहाँले मेटाउनु भयो क्या।
लाग्दैन।
यहाँनिर त शङ्काको विषय रह्यो नि।
अब यसो गरौँ, अब हामी अहिले सदनमा छौँ। अब अहिले हामीले सबै विषयमा हामीले नै बोल्न थाल्यौँ भने, सबै विषयमा हामीले नै भन्न थाल्यौँ भने फेरि त्यसको अर्थको अनर्थ लाग्ला फेरि, होइन? सबै विषयमा विषय विज्ञ बन्नु त्यति उचित हुँदैन। त्यसैले गर्दाखेरि हामीलाई अहिले
तपाईँहरूलाई पनि गाह्रो छ क्या, प्रधानमन्त्री बोल्नु न, सबै कुराको बचाउ तपाईँहरू आफै गरिदिएर हिँड्नुपर्छ क्या प्रधानमन्त्रीको हरकतको।
होइन, यसो गरौँ, अब होइन, देश बनाउने तलतल त डेफिनेटली स्वतन्त्र पार्टीलाई छँदैछ, त्यो त हामी त्यही एउटा हुटुटीले चाहिँ यसमा आएका छौँ। त्यसैले गर्दाखेरि समग्रमा चाहे सरकारको गति, चाहे प्रगतिका कुराहरू हो, चाहे सब सदनको, चाहे देशको एउटा सुधारोन्मुख बाटोमा छ, नयाँ बाटोमा छ, नयाँ केही तयारीहरू भइरहेको छ। त्यसैले गर्दाखेरि अहिले नै आत्तिहाल्ने बेला भएको छैन, 100 दिन पनि नपुग्दै गर्दाखेरि अहिले नै आत्तिनु चाहिँ हुँदैन।
नीति तथा कार्यक्रम अलिक परम्परागतै आयो भन्ने कुरा भयो, किन तपाईँहरूले अब ब्रेक थ्रु हुने गरी ल्याउनुहुन्छ भन्ने अपेक्षा थियो, किन कमजोर नीति कार्यक्रम?
अब केही गर्दैन, अब कहीँ कतै नियुक्तिहरू मिलेन भने परम्परा तोडियो भन्ने, अब कहीँ कतै फेरि परम्परालाई नै मिलाएर ल्याउँदाखेरि परम्परागतै भयो भन्ने, होइन? त्यसैले गर्दाखेरि यो विपक्षीहरूको टिका टिप्पणी गर्ने एउटा त्यो एउटा धर्म पनि हो त्यो धर्मलाई। त्यसैले गर्दाखेरि त्यसलाई हामीले त्यति उ पनि मानेका छैनौँ। सरकार नयाँ छ, हामी नयाँ तयारी गरिरहेका छौँ। नयाँ तयारी गर्ने कुरामा कहीँ कतै कमी कमजोरी भएको छ भने यो पहिलो कार्यकालमा छौँ हामी, यसलाई सुधारेर लिएर जाने कुरा र अझै राम्रो गर्ने कुरामा त हामीले
प्रधानमन्त्री आउनुपर्ने हो कि होइन यो प्रश्न उत्तरको लागि?
नीति तथा कार्यक्रम चलिरहँदाखेरि अर्थमन्त्री निदाउनु भएछ, अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम
हजुर होइन, ध्यान दिएर सुन्नुभएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर त गौतम बुद्ध सिरानी हाले सुते हो त, त्यो त ध्यानमा आउनुहुन्छ गौतम बुद्ध, होइन?
होइन, झन् गजबले सुन्नुपर्ने उहाँ त निदाएर बस्नुभएछ।
त्यसैले गर्दा होइन, त्यो त झन् गजबले सुन्नुभयो, त्यसलाई त गौतम बुद्धकै तरिकाले गजबले ध्यान दिएर सुन्नुभएछ भनेर चाहिँ मान्नु पऱ्यो।
होइन, यहाँहरूले गलतलाई गलत भन्नु पर्यो नि, तपाईँहरूले किन बचाउ गर्दै हुनुहुन्छ घरिघरि?
होइन, हामीले के भन्यौँ त, हामीले नराम्रो के भन्यौँ? हामीले उहाँले मजाले ध्यान दिएर सुन्नुभएको पनि हुनसक्छ। अब उहाँ निदाउनु भएको हो कि बिउजिनु भएको, हामी त कसरी थाहा पाउने त, होइन?
मानिसज्यू, मेरो एउटा क्वेसन छ। यहाँले चाहिँ चुनावी सभामा भन्नुभएको छ बालेन शाहको सरकार बनिसके पछाडि सुकुम्बासी बस्तीमा चाहिने डोजर चल्ने भयो भने सबैभन्दा पहिला खगेन्द्र सुनारको छाती चाहिने थाप्न म आउँछु भनेर भन्नुभएको छ। हाम्रो क्यामेराका लेन्सहरूले तपाईँको छाती देखेको थापेको कहीँ पनि भेटिएन।
अहिले त तपाईँहरूलाई स्पष्ट रूपमा के बुझ्नु होला भने राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिगत रूपमा हाम्रो पार्टीको सभापति चाहे प्रधानमन्त्री चाहे व्यक्तिगत रूपमा खगेन्द्र सुनार छाती पनि थाप्न तयार छ, गर्दन पनि थाप्न तयार छ, हामी काँध पनि थाप्न तयार छौँ। हामीले नथाप्ने हाम्रो छाती हटेको, हाम्रो काँध हटेको छैन। हिजोको राजनैतिक दलले यसको ठेक्का लगेका थिए, हामी जिम्मा लिन आएको हो देशको। यिनले देशलाई ठेक्कापट्टा, सुकुम्बासीलाई चाहे विभिन्न मुद्दालाई ठेक्कापट्टाको रूपमा लिएका थिए। हामी देशको यो सुकुम्बासीको यहाँका भूमिहीन दलित गरिबहरूको हामी जिम्मा लिन आएका हौँ। त्यसैले हामी जिम्मा लिन्छौँ। हामी एक महिना भएको छ, हामीले के भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा बाचापत्रमा 100 दिनभित्रमा यो आयोग बन्नेछ, 1000 दिनभित्रमा ती हाम्रा सबै कामहरू हामीले पुरा गर्नेछौँ। चाहे भूमि दिने कुरा, चाहे अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, चाहे सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा, यी सबै कुराहरू हामी गर्छौँ भनेका छौँ। हामी यो 100 दिन पनि पुग्न नपाउँदै, सुरु पनि हुन नपाउँदै अहिले खै यहाँ खै त्यहाँ खै भनेर सबै बाटोमै घाटोमै यसरी चाहिँ कराउन थालियो भन्दा
होइन, हजुरहरूले पनि यो भत्काउने काम
डोजर चल्न थालिसक्यो, छाती
कम्तीमा चाहिँ ठिक छ,
100 दिन
देखिएन।
होइन, हामीले स्पष्ट कुरा के हो भने,
नपुग्दै गर्नुभयो नि त। अनि भत्काउने काम 100
यहाँनिर त
होइन,
दिन अगाडि भयो भने प्रश्न पनि 100 दिन अगाडि नै आउँछ नि त
दुईजना मान्छे मरिसके।
स्पष्ट कुरा के हो भने कम्तीमा यताकोलाई उता सार्ने कुरा, अव्यवस्थितलाई व्यवस्थित गर्ने कुरा।
मान्यज्यू।
सबैले के भनिरहेका छौँ, यो अव्यवस्थित बसोबास हो, यसलाई व्यवस्थित गर्नुपर्छ। सरकारको सरकारी जग्गा हडपेर तला तलाको बिल्डिङ बनाउन पाइँदैन, त्यो त होइन? यो भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुरा एकातर्फ हो, सरकारको राज्यको चाहिँ त्यो उसलाई कब्जा गर्ने कुरा अर्कोतर्फ हो। त्यसैले गर्दाखेरि कम्तीमा चाहिँ भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन हुन्छ, काँध थापिन्छ, छाती थापिन्छ, गर्दन थापिन्छ, जे जे थाप्नुपर्छ देशलाई परेको सङ्कटबाट भागेर कहीँ गइँदैन। त्यसैले गर्दाखेरि तपाईँलाई स्पष्ट के पारौँ भने सरकार पनि सही गतिमा छ, नमिलेका कुराहरू हामी मिलाएर लिएर सुधारेर अझै मजबुत बनाएर लिएर जाउँला। कहीँ कतै त्रुटिहरू कमजोरीहरू भएका छन् भने सुधारेर जाने कुरा हिजो भर्खर हामी नयाँ एउटा अनुभव पनि छ, सिक्ने कुरालाई कहीँ कतैबाट हामी लज्जित हुँदैनौँ। त्यसले गर्दा राम्रो गर्ने प्रयास त जारी नै छ। यहाँहरू सबैलाई धन्यवाद।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ यहाँ सांसदहरूले?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, फर्काउनु पर्ने बेलामा दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु भएको छ यसमा?
ब्याटल फर्काउन आउनु।
ब्याटल फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु भएको छ?
सिन्धुलीको घटना चाहिँ कहाँ पुग्यो?
हजुर, त्यो अब एकचोटि प्रहरीले रिपोर्ट आउँदैछ भनेर भनेको छ, हामी प्रहरीको रिपोर्टको प्रतीक्षामा छौँ, त्यसको सत्यता छानबिन हुनुपर्छ।
तर तपाईँ प्रधानमन्त्री कार्यालय आउनुको सट्टा तपाईँ जिल्ला प्रशासन कार्यालयमा लम्बोसार पर्नुभयो क्या?
ठिक छ, घटना घटेको ठाउँमा त आरोप होइन, त्यो त घटना घटेको ठाउँमा जाँदा के आरोप होइन?
तपाईँहरूकै सरकार छ नि।
ठिक छ त, त्यही भएर त गऱ्यौँ त हामीले। हामीलाई नराम्रो कुरामा हामी सरकार पक्ष पनि हो, सत्ता पक्ष पनि हो। धन्यवाद।